नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 का विभिन्न स्थानमा दुर्घटना हुँदा एक बालक सहित 5 जनाको मृत्यु। तेह्रथुमको लालीगुराँस नगरपालिका, सुनसरीको दुहबी नगरपालिका, मोरङको विराटनगरमा दुर्घटना। धनकुटा र तेह्रथुमको सिमाना रहेको चित्रे बजारमा केही स्थानीय व्यक्तिले सार्वजनिक तथा सामुदायिक वनको जग्गा अतिक्रमण, वनको जमिन स्थानीयद्वारा अतिक्रमण। सुनसरीको इनरुवाको एक ब्युटी पार्लरभित्र आमासहित नवजात शिशु फेला, प्रहरीद्वारा अनुसन्धान सुरु। कोरोना महामारीका कारण बन्द रहेको भारतको जोगबनी नाका शनिबारबाट खुल्यो, पूर्ण रूपमा सवारी साधन पनि चल्न थाल्यो। र परिवर्तनका लागि सामाजिक अभियान धरानद्वारा सामाजिक स्वास्थ्य क्लिनिक दोस्रो सम्पन्न। अब खबर विस्तारमा। प्रदेश 1 का विभिन्न स्थानमा दुर्घटना हुँदा एक बालकसहित 5 जनाको ज्यान गएको छ। प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीका अनुसार शनिबार तेह्रथुमको लालीगुराँस नगरपालिका, सुनसरीको दुहबी नगरपालिका, मोरङको विराटनगरमा दुर्घटना हुँदा एक बालकसहित 5 जनाको ज्यान गएको हो। लालीगुराँस नगरपालिका 4 बसन्तपुर फुलेकको भित्री सडकमा को 2 त 8436 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई सडकभन्दा 30 मिटर तल खस्दा सोही ठाउँ 5 बस्ने करिब 22 वर्षका ट्र्याक्टर चालक पञ्चबहादुर मगरातीको घटनास्थलमा मृत्यु भएको हो। त्यस्तै ट्र्याक्टरमा सवार सोही ठाउँका 15 वर्षीय खेम सार्कीको उपचारको क्रममा धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। उक्त ट्र्याक्टरमा सवार म्याङलुङ नगरपालिका 7 का 17 वर्षीय दावा शेर्पा गम्भीर घाइते भन्दा लालीगुराँस 4 का 23 वर्षीय पवन राई सामान्य घाइते बनेका छन्। घटनास्थल तेह्रथुम बजारबाट 10 किलोमिटर पूर्वमा पर्छ। त्यस्तै सुनसरीको दुहबी नगरपालिका 10 भित्री सडक खण्डमा को 19 प 508 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई बिजुलीको पोलमा ठक्कर खाँदा चालक सोही ठाउँ 11 बस्ने 45 वर्षीय ईश्वरचन माझी चौधरीको उपचारको क्रममा मृत्यु भएको हो। उनलाई विराट टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। दुहबी 8 सोनापुरमै ना 5 ख 4513 नम्बरको यात्रुवाहक बसले बाटो काट्ने क्रममा पैदल यात्रीलाई ठक्कर दिँदा पैदल यात्री बेलबारी नगरपालिकाका 72 वर्षीय पवनलाल चौधरीको मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते बनेका उनलाई उपचारको लागि विराट अस्पतालमा पठाइएको थियो भने त्यही मृत्यु भएको हो। बस र बसका चालक सप्तरी सप्तकोशी नगरपालिका 5 का 44 वर्षीय रोहित बहादुर विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै मोरङ विराटनगर महानगरपालिका 14मा बाटोमा पार्किङ गरिराखेको को 1 ह 4350 नम्बरको सिटी सफारीले लागेर 9 महिनाका सुनिल महतोको मृत्यु भएको हो। 2.5 वर्षीय दाजु अनिल महतो सिटी सफारीमा खेल्ने क्रममा सिटी आफै अगाडि बढ्दा सुनिललाई लाग्न पुगेको थियो। न्युरो अस्पतालमा उपचारको क्रममा निधन भएको हो। धनकुटा र तेह्रथुमको सिमाना रहेको चित्रे बजारमा केही स्थानीय व्यक्तिले सार्वजनिक तथा सामुदायिक वनको जग्गा अतिक्रमण गरेका छन्। लालीगुराँस नगरपालिका 4 चित्रे बजारको मुख्य सडकको सार्वजनिक जग्गा र चित्रे बजारको फुलेक जाने शाखा सडकको दायाँ बायाँ रहेको चित्रे सामुदायिक वनको जमिन स्थानीय केही व्यक्तिले अतिक्रमण गरेका हुन्। मुख्य सडक माथिको जग्गामा घर टहरा धमाधम निर्माण भइरहेका छन् भने सामुदायिक वनको जग्गामा घडेरी खाड्ने काम गरिएको छ। जग्गा अतिक्रमण भएपछि तेह्रथुमको लालीगुराँस नगरपालिकाले गत असोज 5 गते एक सूचना जारी गर्दै अतिक्रमित जग्गामा बनेका घर टहरा एक हप्ताभित्र हटाउन सार्वजनिक सूचना जारी गरेको थियो। तर सूचना जारी गरेको एक हप्ता बितिसकेकाले नगरपालिकाले टहरा हटाउने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत निराजन श्रेष्ठले बताउनुभयो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 97 बमोजिम अनुरोध गरिएको र सोको व्यवस्था गरिएकाले सोही अनुसार कारबाही गरिने श्रेष्ठले बताउनुभयो। यस्तै चित्रे सामुदायिक वनको जग्गा तत्काल खाली गर्न बसन्तपुर सब डिभिजन वन कार्यालय गत असोज 7 गते सार्वजनिक सूचना जारी गरेको थियो। तर स्थानीयले सूचनाको व्यवस्था गरेकाले प्रदेश वन ऐन 2077 को बर्खिलाप भएकाले सो ऐन अनुसार कानुनी कारवाही गरिने सहायक वन अधिकृत सोमेश्वर कुमार दासले बताउनुभयो। सुनसरीको इनरवाको एक ब्युटी पार्लरभित्र सालनाल सहितको शिशु फेला परेको छ। राति बन्द गरिएको ब्युटी पार्लर बिहान खोलेर हेर्दा कोठाभित्र अन्दाजी 20 वर्षीय अपरिचित युवती र शिशु भेटिएको हो। घटना मंगलबार बिहानको भए पनि सार्वजनिक भने भएको थिएन। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार घरबेटीले बिहान कोठा खोल्ने क्रममा रगताम्य अवस्थामा युवती र शिशुलाई देखेका थिए। प्रहरीका अनुसार राति तल्लो तलाको चेन गेट लगाइएको भए पनि बिहान भने खुल्लै अवस्थामा रहेको थियो। घरबेटीको सूचना र घटनाको प्रकृति अनुसार सुनसरी प्रहरीले मुचुल्का समेत तयार पारेको छ। प्रहरी निरीक्षक मीना राई नेतृत्वको टिमले अनुसन्धान थालेको सो घटनामा सूचना सङ्कलनको काम भइरहेको प्रहरी प्रवक्ता नरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। अनुसन्धानमा जुटेकी निरीक्षक राईले कसरी ती युवती त्यहाँ पुगिन् वा कसले के कारणले पुर्याएर छाड्यो लगायतका विषय खोतल्ने काम भइरहेको जनाइएको छ। कोरोना महामारीका कारण बन्द रहेको भारतको जोगबनी नाका शनिबारबाट खुलेको छ। 19 महिना अघिदेखि बन्द रहेको विराटनगरको रानी जोगबनी नाका शनिबारबाट पूर्ण रूपमा खुलेको हो। नेपाल सरकारको असोज 11 गते बसेको मन्त्री परिषदको बैठकको निर्णयले नाका खोल्ने निर्णय गरेको थियो। सर्वसाधारणको आवत जावत केही समय अगाडिदेखि नै भइरहेको भए पनि सवारी साधन आवत जावत पूर्ण रूपमा बन्द थियो। शनिबारबाट भने सबै प्रकारको आवत जावत खुला रहेको छ। नाका खुला भए पनि भारतबाट आउने व्यक्तिहरूले आवश्यक सुरक्षा मापदण्ड अनिवार्य पूरा गर्नुपर्ने मोरङ जिल्ला प्रमुख काशीनाथ दाहालले बताउनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सम्यक शिक्षा समूह धरानको 28औं साधारण सभा तथा भावी कार्य योजना गोष्ठी सम्पन्न भएको छ। सम्यक शिक्षा समूहले शिक्षा तथा स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाएको छ। शनिबार समूहकी अध्यक्ष चन्द्रमाया शाक्यको अध्यक्षतामा स्वयम्भू चैत्य महाविहार धरान 12 को सभा हलमा कार्यक्रम सम्पन्न भएको हो। सभामा वार्षिक प्रतिवेदन सचिव सुस्मिता शाक्य र कोषाध्यक्ष मनोज श्रेष्ठले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। विगतका दिनहरूमा संस्थाले विभिन्न क्षेत्रमा सक्रियतापूर्वक कार्य गरेको र अहिलेको अवस्थामा सामुदायिक कार्यक्रम गर्न गाह्रो भएको बताएको छ। आगामी दिनमा संस्थालाई सक्रिय बनाउने योजना रहेको समूहकी अध्यक्ष चन्द्रमाया शाक्यले बताउनुभयो। कार्यक्रममा समूहका पूर्व अध्यक्षहरू विद्या शाक्य, मोहन श्रेष्ठ, सन्दीप शाक्य, अमृत शाक्य र हरिकृष्ण श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। नेपाली कांग्रेस धनकुटा नगर सभापतिमा नरेश श्रेष्ठ चयन हुनुभएको छ। एक साताको रस्साकच्कीपछि शनिबार श्रेष्ठको सभापतित्वमा 57 सदस्यीय नगर समिति सर्वसम्मत चयन भएको हो। समितिको उपसभापतिमा अभिषेक कर्माचार्य र अमित लो तामाङ, सचिवमा राम तामाङ र लोकेन्द्र खड्का, सहसचिवमा ज्ञानेन्द्र बस्नेत र शारदा सन्तोषी राई चयन हुनुभएको हो। कोषाध्यक्षपछि मनोनित गरिने जनाइएको छ। गत असोज 9 गतेदेखि सुरु भएको नगर अधिवेशनमा श्रेष्ठ सहित उपसभापति भएका कर्मचारीले दावी गरेपछि सहमतिका लागि भन्दै पटक पटक कार्यतालिका परिवर्तन र स्थगित हुँदै आएको थियो। अन्ततः धनकुटा नगरपालिका वडा नम्बर 6 र वडा अध्यक्ष समेत रहेका श्रेष्ठ सभापतिमा सर्वसम्मत भएका निर्वाचन समितिका सदस्य खगेन्द्र प्रसाद घिमिरेले जानकारी दिनुभयो। धनकुटा अन्य स्थानीय तहमा यसअघि नै कांग्रेसले नेतृत्व चयन गरिसकेको छ। चौबिसे गाउँपालिकामा पदाधिकारीको लागि र महालक्ष्मी नगरपालिकामा सभापतिको लागि निर्वाचन भएको थियो भने पाखरीबास नगरपालिका, साँगुडीगढी गाउँपालिका, शहीद भूमि गाउँपालिका र छथर जोरपाटी गाउँपालिकामा सर्वसम्मत रूपमा अधिवेशन सम्पन्न भएको थियो। परिवर्तनका लागि सामाजिक अभियान धरानले सामाजिक स्वास्थ्य क्लिनिक अन्तर्गत 70 वर्षभन्दा ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच गरेको छ। पाक्षिक रूपमा आयोजना हुने स्वास्थ्य क्लिनिकमा शनिबार नयाँ तथा पुराना गरी 30 जनाले जाँच गरेका थिए। क्लिनिकमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रशान्त शाहले जाँच गर्नुभएको हो। 70 वर्षभन्दा माथिका बुबा आमाहरूलाई सजिलो तथा स्वास्थ्य सचेतना होस् भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको अभियानका अध्यक्ष विष्णु बरालले बताउनुभयो। धरान 1 स्थित धरान मोडल कलेजमा आयोजित उक्त कार्यक्रममा वर्षा अग्रवाल, दिपेन्द्र निरौला, भोजराज श्रेष्ठ, मोहन श्रेष्ठ, वासुदेव बराल, त्रिभुवन बराल, जेनिस शाक्य लगायतका अभियानकर्मीहरूको उपस्थिति रहेको थियो। बुबालाई जाँच गराउन ल्याइएको र यहाँ सहजतापूर्वक जाँच गराउन पाउँदा साह्रै खुसी लागेको धरान 12 निवासी अलङ्कार पलिखीले बताउनुभयो। त्यस्तै गरी आफ्नो आमालाई जाँच गराउन ल्याएका धरान 2 निवासी प्रमेश श्रेष्ठले पनि आयोजकप्रति आभार प्रकट गर्नुभयो। अरविन्द एन्ड ब्रदर्स अटोले दसैँ तिहार लक्षित बजाज एक्सचेन्ज एन्ड अपग्रेड मेला महामेला गर्ने भएको छ। असोज 17 गतेदेखि 23 गतेसम्म महामेला गर्न लागेको शनिबारको पत्रकार सम्मेलनमा जनाइएको छ। महामेलामा पुरानो मोटरसाइकलको अधिक मूल्याङ्कन तथा बजार मूल्यभन्दा थप 10,000 मूल्याङ्कन, 0% ब्याजदरमा सरल फाइनेन्सको सुविधा, नगद तथा एक्सचेन्जबाट खरिद गर्ने ग्राहकहरूले 10,000देखि 10 लाखसम्म जित्न सक्ने अरविन्द एन्ड ब्रदर्स अटोका सञ्चालक अरविन्द तामाङले बताउनुभयो। हरेक खरिदकर्ताले महामेला अवधिभर हेलमेट र लेग गार्ड निशुल्क प्रदान गरिने उहाँले जानकारी दिनुभयो। महामेला धरान 8मा रहेको अरविन्द एन्ड ब्रदर्स अटोको आफ्नै सोरुममा हुन लागेको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1का विभिन्न स्थानमा दुर्घटना हुँदा एक बालक सहित 5 जनाको मृत्यु। तेह्रथुमको लालीगुराँस नगरपालिका, सुनसरीको दुहबी नगरपालिका, मोरङको विराटनगरमा दुर्घटना। धनकुटा र तेह्रथुमको सिमाना रहेको चित्रे बजारमा केही स्थानीय व्यक्तिले सार्वजनिक तथा सामुदायिक वनको जग्गा अतिक्रमण, वनको जमिन स्थानीयद्वारा अतिक्रमण। सुनसरीको इनरुवाको एक ब्युटी पार्लरभित्र आमासहित नवजात शिशु फेला, प्रहरीद्वारा अनुसन्धान सुरु। कोरोना महामारीका कारण बन्द रहेको भारतको जोगबनी नाका शनिबारबाट खुल्यो, पूर्ण रूपमा सवारी साधन पनि चल्न थाल्यो। र परिवर्तनका लागि सामाजिक अभियान धरानद्वारा सामाजिक स्वास्थ्य क्लिनिक दोस्रो सम्पन्न। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।